बाबुको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सन्धि नियुक्ति गरेर, कसैले आफ्ना सालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँले धेरै टाढा जानु पर्दैन। 62-63 मा कस्तो आन्दोलन भएको थियो। जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ, त्यति बेला तिमीहरूलाई लुक्ने ठाउँ रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीम रावल र झलनाथ खनालहरू एमसिसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछाप ठोकेका छन्। एमसिसी पारित गर्नु पर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। सर्प, विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू केही छ?
सर बोल्नुहुन्छ।
हामीले कुलमान घिसिङ सरको
सर बोल्नुहोस् तपाईँ, हेमन्त सर।
साथीहरू अरू पनि बोल्नु
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आफन्तको मात्रै प्रधानमन्त्री हो कि तपाईँ सालासाली सम्धिको मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपालीको प्रधानमन्त्री हो? पहिला तपाईँले त्यो बुझ्नुपर्छ। होइन भने तपाईँले यसरी नै तपाईँको आफै स्वेच्छाचारी ढङ्गले निर्णय गर्दै जानुभयो भने जनआन्दोलन 3 हुनेछ। अब
जय सचेत नेपाली, जय सचेत नेपाली।